स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको नाफा घट्यो, तर किन? हेडलाइनमा हेर्दा त अलि नराम्रो देखिन्छ, होइन र? तर वास्तविकता अलि फरक छ। आउनुहोस्, आर्थिक वर्ष 2082-83 को दोस्रो त्रैमासिकको नतिजालाई अलि गहिरेर हेरौँ र यसको भित्री कथा के हो त्यो बुझौँ।
ल, सुरुमै मुख्य कुरामा जाउँ। कुरा के हो भने नाफा घट्नु कमजोरीको संकेत होइन, बरु यो त ब्याङ्कको एउटा सोचेरै चालिएको रणनीतिक चालको नतिजा हो। ब्याङ्कको समग्र वित्तीय स्वास्थ्य अर्थात् ब्यालेन्स सिट एकदमै बलियो छ। अब मैले यो कुरा किन भन्दैछु, त्यसको प्रमाण एक एक गरेर हेर्दै जाउँ।
आज हामी खासमा पाँचवटा कुरामा केन्द्रित हुन्छौँ। पहिलो, नाफामा किन प्रेसर आयो। दोस्रो, सम्पत्तिको गुणस्तर र प्रोभिजनिङ कस्तो छ। तेस्रो, तरलता र कोषको अवस्था के छ। चौथो, पुँजी पर्याप्तता र अन्तिममा एउटा समग्र निष्कर्ष।
ल, सुरु गरौँ पहिलो खण्डबाट, नाफामा दबाव। आखिर नाफामा किन र कसरी दबाव आयो त?
यो चार्टले रिटर्न अन इक्विटी देखाउँछ, मतलब लगानीकर्ताको लगानीमा कति फाइदा भयो। हेर्नुहोस् त, पोहोर साल यही समयमा 16% भन्दा माथि थियो, तर अहिले 12.6%मा झरेको छ। यो त सिधा सिधा गिरावट हो नि, होइन र? नाफामा परेको प्रेसरको सबैभन्दा स्पष्ट चित्र यही हो।
त्यसो भए यो रिटर्न अन इक्विटीमा लगभग 3.5%को गिरावट आयो। तर किन? अब के भयोबाट किन भयोतिर लागौं। ल, रहस्यको पर्दा यहीँ खुल्छ। खुद ब्याज आम्दानी त थोरै मात्र घटेको छ, तर असल खेल भएको छ इम्पेयरमेन्ट चार्जमा। हेर्नुहोस्, पोहोर साल ब्याङ्कले प्रोभिजनबाट 25 करोड रुपियाँ फिर्ता ल्याएको थियो, जसले नाफा बढाएको देखियो। तर ठ्याक्कै उल्टो, यो वर्ष चाहिँ झन्डै 5 करोड रुपियाँ सम्भावित नोक्सानीको लागि छुट्यायो। भनेपछि एकातर्फ 25 करोड प्लस, अर्कोतर्फ 5 करोड माइनस। यो लगभग 30 करोडको उतार चढावले नै खुद नाफालाई तल तानेको हो।
अब जाउँ दोस्रो खण्डमा, सम्पत्तिको गुणस्तर र प्रोभिजनिङ। अघि हामीले जुन इम्पेयरमेन्ट चार्जको कुरा गर्यौं नि, त्यो किन बढ्यो भन्ने जवाब अब यहाँ मिल्छ।
यो हो ब्याङ्कको निष्क्रिय कर्जा, मतलब खराब कर्जाको अनुपात। पोहोर साल 1.71% थियो, अहिले थोरै बढेर 1.88% भएको छ। खासमा यो वृद्धि खासै ठूलो होइन, एकदमै सामान्य वृद्धि हो।
अब यहाँनिर अलिकति ध्यान दिनुहोला है। ब्याङ्कको खराब कर्जा बढ्यो जम्मा जम्मी 0.17%ले, तर त्यसको लागि ब्याङ्कले प्रोभिजनिङमा झन्डै 30 करोडको फरक पार्यो। यसको मतलब के हो भने ब्याङ्कले सानोभन्दा सानो जोखिम देख्ने बित्तिकै त्यसको लागि ठूलो तयारी गरेर बसेको छ। समस्या आउनु अगाडि नै समाधान खोज्ने यो एकदमै सक्रिय र विवेकपूर्ण जोखिम व्यवस्थापन।